सम्पूर्णमा नमस्कार, म टङ्क आचार्य। अहिले हामी गुठिचौर गाउँपालिकामा छौँ। हामीसँग गुठिचौर गाउँपालिकाका अध्यक्ष दान बहादुर बुढा हुनुहुन्छ र हामी अध्यक्षज्यूसँग आफूले चाहिँ चुनाव ताका गर्नुभएको प्रतिबद्धता र मैले यो यो गर्छु, मलाई जिताउनुहोस् भनेर पक्कै पनि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ के के मैले यो यो गर्छु भनेर घोषणा गर्नुभएको थियो होला, यो यो म क्रियाकलाप गर्छु आउने दिनहरूमा, मलाई जिताउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो होला। हामी यसै विषयमा र समग्र गाउँपालिकाको बारेमा हामी कुराकानी गर्न आइरहेका छौँ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हुन्छ, हामी विषयवस्तुतिर लागौँ। तपाईँले चुनाव ताका गर्नुभएको आफ्नो चाहिँ प्रतिबद्धता भनौँ अथवा घोषणापत्र भनौँ, मलाई जिताउनु पर्ने कारण यो है भनेर चाहिँ जुन तपाईँले चुनाव ताका गर्नुभएको बाचा के कति पुरा भयो जस्तो लाग्छ तपाईँलाई?
धेरै महत्त्वपूर्ण कुराको यहाँले सुरुवात गर्नुभयो। अब म आफ्नो तर्फबाट भन्दाखेरि निर्वाचनको बेला हामीले जुन खालको एउटा प्रतिबद्धता जो जाहेर गरेका थियौँ अथवा तत्कालीन अवस्थामा मतदाताहरूसँग जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीबाट एउटा दान बहादुर बुढा भन्ने मान्छे निर्वाचित भएको खण्डमा यहाँको आर्थिक, सामाजिक, यहाँको राजनीतिक क्षेत्रमा अथवा यहाँको समग्र विकासको क्षेत्रमा के कति प्रभाव पार्न सक्छु भन्ने ढङ्गले हिजो केही हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ र त्यो प्रतिबद्धता अनुरूप झन्डै 3 वर्ष क्रस हुँदै गर्दाखेरि हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, जुन खालको हामीले लक्ष्य बनाएका थियौँ, त्यो लक्ष्य प्राप्तिको नजिक नजिक हामी पुगेको जस्तो मलाई महसुस भएको छ। र फेरि पनि महत्त्वपूर्ण कुरा के हो भने जसले सार्वभौम जनताले निर्वाचित गराए उनीहरूले नै यो विषयवस्तुको बढी मूल्याङ्कन गर्नुपर्ने हो। हामी यो सरकार कति डटेर काम गर्यो गरेन, ती निर्वाचनको बेला बोलिएका कुराहरूलाई प्राप्ति गर्नका निम्ति यसको मूल्याङ्कनको पक्ष आम जनतासँग भए पनि तर हाम्रो कोणबाट हामीले भन्दाखेरि एकदमै हामी आफ्नो सफलता प्राप्तिको नजिक छौँ भन्ने कुरा लाग्छ।
विशेषतः अब स्थानीयले खोजेको शिक्षा, स्वास्थ्य, सञ्चार को क्षेत्र र विशेष गरी यो भौतिक पूर्वाधार पनि, यसमा चाहिँ के छ उपलब्धि यो गुठिचौर गाउँपालिकामा?
अब यसमा कुरा के छ भने अब गुठीचौर गाउँपालिकाको स्थानीय सरकार भइसकेपछि हामीले समग्र कुरामा हामीले ध्यान दिएरै जानुपर्ने हुन्छ। यहाँको पूर्वाधारको विकासको कुरा होस्, यहाँको शिक्षाको कुरा होस्, यहाँको स्वास्थ्यको कुरा होस्, यहाँको बाटोघाटोको कुरा होस्, यहाँको सञ्चारको कुरा होस्, यहाँको विद्युतीकरणको कुरा होस्, यो सबै कुरामा हामीले एक ढङ्गले आफ्नो प्रयासहरू गरेको देखिन्छ। जस्तो बाटोको कुरा गर्नुहुन्छ भने दानसाउदेखि गुठीचौरसम्मको बाटो हिजो त्यस्तो अवस्था थिएन, तर पछिल्लो चरणमा अहिले बाटो अत्यन्तै सुधार उन्मुख भएको छ र झन्डै झन्डै दानसाउदेखि गुठीचौरसम्मको खण्डमा जम्मा 5% खण्डमा अहिले त्यो बाटोमा खाल्डाखुल्टीको अवस्था देखिन्छ भने बाँकी बाटो कम्तीमा पनि ग्राभल भएको छ र आन्तरिक पर्यटनको आवतजावतका निम्ति, आन्तरिक पर्यटन प्रवर्धन गर्नका निम्ति यो सडक सञ्जालले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन हाम्रै पालामा र हाम्रै निगरानीमा यो बाटोको एउटा स्तरोन्नति भएको देखिन्छ। र शिक्षा क्षेत्रको कुरा गर्ने हो भने शिक्षामा पनि हामीले धेरै महत्त्वपूर्ण कदमहरू चाल्यौँ र कसरी शिक्षाको कुरा गर्दै गर्दाखेरि गुणस्तरीय शिक्षा समुदाय लेभलमै सुनिश्चित गर्नका निम्ति के गर्न सकिन्छ भन्ने सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनशक्तिको व्यवस्थापन थियो। कम्तीमा पनि विषयगत शिक्षकहरूको कसरी ग्यारेन्टी गर्न सकिन्छ र स्कुलमा पठन पाठनको एउटा वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले ठुलो अभ्यास गऱ्यौँ र अभ्यास गरिसकेपछि कतिपय सन्दर्भमा नेपाल सरकारले जारी गर्ने विभिन्न परिपत्रहरू र नेपाल सरकारको निर्देशन बमोजिम कतिपय हाम्रा लक्ष्यहरू पुरा गर्न सकिएन, तर पनि हामीले सामुदायिक विद्यालयलाई अन्य कोणबाट व्यवस्थित बनाउने कुरामा हाम्रो ठुलो भूमिका छ। त्यस्तै शिक्षामा, स्वास्थ्यमा पनि हाम्रो त्यत्तिकै लगानी छ र पूर्वाधारको क्षेत्रमा कुरा गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू हजुरलाई भन्न चाहन्छु। जस्तो गुठीचौर गाउँपालिकाको प्रशासनिक भवनलाई पूर्णता दिने कुरा र यो आर्थिक वर्षमा हामी पूर्णता दिँदैछौँ र जहाँसम्म लाग्छ पछिल्लो चरणमा अघिल्लो 74को कार्यकालमा केही प्रमुख प्रशासकीय भवनहरू जुम्लाको सन्दर्भमा बने र पछिल्लो 79देखि दोस्रो चरणको कार्यकालमा सायद गुठीचौर गाउँपालिकाको प्रशासनिक भवन पहिलोचोटि पूर्णता प्राप्त गर्दैछ अरू गाउँपालिकाको तुलनामा। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने पर्यटन प्रवर्धन गर्नका निम्ति हामीले जसरी जुम्ला जिल्लाको एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको जो ठाकुरज्यू विष्टज्यू छ, जहाँ दर्जनौँको सङ्ख्यामा ताल तलैया भएको क्षेत्र पनि छ, ठुला ठुला पाटन क्षेत्र भएको, रमणीय क्षेत्र भएको र एर्चेगुम्बा जस्तो बहुमूल्य जडीबुटीहरू प्राप्त गर्न सकिने क्षेत्र र त्यसपछि आएर एकदमै लामो समयसम्म हिउँसँग खेल्न सकिने त्यस्तो खालको पर्यटकीय एउटा आकर्षण स्थल जो छ त्यो क्षेत्रलाई सडक जोड्ने काम हाम्रो पालामा सम्पन्न भएको छ। र सम्भवतः अब आउने चैत्र
जुन यो बाटोको कुरा गर्नुभयो
वैशाखमा विष्टज्यूसम्म बाटो पुग्ने एउटा वातावरण बन्दैछ भने मसान्तसम्म यी महत्त्वपूर्ण कुराहरूदेखि लिएर गुठीचौरलाई संसारभर चिनाउनका निम्ति हामीले गरेको प्याराग्लाइडिङ महोत्सवदेखि लिएर प्याराग्लाइडिङका उडानका गतिविधिहरू हुन् र त्यसपछि आएर पूर्वाधारको क्षेत्रमा बाटोघाटो बनाउनेदेखि लिएर पुल पुलेसाहरू बनाउनेदेखि लिएर त्यसपछि आएर पाटी पौवा चौतारा कुलो कुलेसाहरू बनाउनेदेखि लिएर जनताका सामान्य आधारभूत आवश्यकताहरूमा पनि सम्बोधन गर्ने कुरामा यो सरकार अगाडि बढेको छ।
चैत मसान्तसम्म, ए 82 चैत मसान्त, यो जुन ठाकुरजीसम्मको बाटो भन्नुभयो यो कता हुँदै जाँदैछ अध्यक्षज्यू?
यो बाटो गुठीचौरबाट हुँदै लाक्नाबाट भएर जाँदैछ। यो अत्यन्तै सर्टकट बाटो छ र अत्यन्तै भरपर्दो बाटो पनि छ। र यो बाटोको एउटा फाइदा के छ त भन्दाखेरि पहिलो कुरा त गुठीचौरको पर्यटकीय स्थलको यिनीहरूले हेर्न पाउँछन् र त्यो गुठीचौरको पर्यटकीय स्थलको दृश्यावलोकन गर्दै त्यो लाक्नाको डाँडै डाँडाबाट भएर यो बाटो विष्टज्यूमा पुग्छ, जहाँ कि जुम्ला जिल्लामा ठाकुरज्यू विष्टज्यूमा बाटो लिनका निम्ति एक प्रकारको प्रतिस्पर्धा जस्तो पनि थियो। र म यो तपाईँको सञ्चार माध्यम मार्फत के आग्रह गर्न चाहन्छु भने अब अरू ठाउँको बाटो बन्द गरिदिनुहोस्। अब एक मात्र सुरक्षित गन्तव्य, विश्वसनीय गन्तव्य र छोटो समयमा र गुठीचौरको समेत पर्यटकीय स्थलहरूको दृश्यावलोकन गर्दै अब विष्टज्यूमा बाटो पुग्छ र विष्टज्यूमा बाटो पुगे लगतै एउटा प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा अब विष्टज्यूको विकास हुँदैछ। भनेपछि यो जुम्ला जिल्लाका निम्ति सबैभन्दा सुखद कुरा हो र पछिल्लो चरणमा पर्यटकीय क्षेत्रमा र सडक सञ्जाल बनाएर आन्तरिक पर्यटनको आगमन गर्नका निम्ति चालिएको एउटा महत्त्वपूर्ण कदम हो भनेर म भन्न चाहन्छु।
अनि अब गुठीचौर भन्ने बित्तिकै यो पर्यटकीय हिसाबले पनि एकदमै प्रचुर सम्भावना बोकेको यो क्षेत्र हो। प्याराग्लाइडिङको कुरा छ, जुन पोहोर साल पनि आयोजना गर्नुभयो, यो साल पनि आयोजना गर्नुभयो, त्यसको बारेमा केही भनिदिनु।
होइन, यो मैले भने यो जुम्ला जिल्लाको एकदम नवीन कार्यक्रम हो। यो गुठीचौर गाउँपालिकाको मात्रै कार्यक्रम होइन, यो त कर्णाली प्रदेशकै कार्यक्रम हो अथवा जुम्ला जिल्लाकै एउटा कार्यक्रम हो। तर एउटा गुठीचौर गाउँपालिकाले यसको एउटा इनिसिएसन दियो, जसकोबाट के सन्देश दियो त भन्दाखेरि मैले यहाँलाई भन्न चाहन्छु, धेरै पहिला पहिला अहिले पनि मान्छेहरूको एउटा भाष्य के निर्माण गरेका छन्, एउटा न्यारेसन के बनाएका छन् भने जुम्लाका मान्छेहरू अशिक्षित हुन्छन्, जुम्लाका मान्छेहरू रोग भोगबाट ग्रसित छन्, जुम्लाका मान्छेहरूको चेतना स्तर एकदमै कमजोर छ भनेर एउटा न्यारेसन निर्माण गरिएको छ नेसनल लेभलमा। तर पछिल्लो चरणमा जुम्लामा एकदमै नवीन कार्यक्रमहरू भए, जस्तो हाम्रो जुम्ला जिल्लाको राजनीतिज्ञ पूर्व मान्यज्यू, पूर्व चाहिँ मन्त्रीज्यू नरेश भण्डारीको अगुवाईमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो बन्यो, जहाँ अहिले एउटा विशेषज्ञ ढङ्गको चाहिँ चिकित्सक सेवा जुम्लाबाट उपलब्ध हुने परिस्थिति निर्माण भयो र जुम्लामा मेडिकल शिक्षा लिनका लागि देशका विभिन्न भागदेखि लिएर इभन छिमेकी मुलुक भारतबाट पनि एउटा आउने वातावरण बन्यो, जसले गर्दाखेरि जुम्लाको एउटा उचाइ बनेको छ। त्यस्तै अस्ति हामीले 79को निर्वाचनमा जुम्ला जिल्लाबाट सार्वभौम जनताले निर्वाचित गराएर मान्य ज्ञानबहादुर शाहीलाई नेपालको प्रतिनिधि सभामा निर्वाचित गराएर पठाइसकेपछि उहाँले प्रतिनिधि सभाको कार्यकालसम्म, उहाँ रहन्जेलसम्म उहाँले देशको जनजीवनको पक्षमा अथवा राष्ट्रिय सरोकारको पक्षमा जुम्लाको जनप्रतिनिधि भएर एउटा चाहिँ प्रतिनिधि सभामा एउटा आवाज बुलन्द गर्नुभयो र एउटा सन्देश के गयो त भन्दाखेरि ओहो, जुम्लाको मान्छेले यतिसम्मको सशक्त र प्रभावशाली, यतिसम्मको चेतनाको हिसाबले अब्बल एउटा चाहिँ प्रतिनिधि निर्वाचित गराएर पठाए भन्ने खालको एउटा सन्देश गयो भने पछिल्लो चरणमा जसरी हामीले प्याराग्लाइडिङको एउटा महोत्सव गर्दै गयौँ र यसले एउटा जुम्लालाई नै चिनाएको छ र एउटा सन्देश के प्रवाह गरेको छ भने अब जुम्ला जुम्लिरहेन है, अब जुम्लाका मान्छेहरू धेरै कोणबाट अगाडि बढिसके है र उनीहरू पर्यटन क्षेत्रभित्र पनि विशेष गरेर साहसिक पर्यटनभित्र उनीहरूले त्यो एउटा चाहिँ साहसिक मनोरञ्जन एउटा प्याराग्लाइडिङ जस्तो खेल खेल्न सक्ने खालको चेतना स्तर जुम्ली जनताको पुगिसक्यो है भन्ने कोणबाट यसले चाहिँ समग्र जुम्लाको एउटा उचाइ माथि गरेको छ।
मैले अघिको कुरालाई नै पुनः जोडेँ, जुन अघि लाग्न हुँदै विष्टज्यू पुग्ने बाटो भन्नुभयो, त्यो बाटो अहिले ठ्याक्कै आजको दिनसम्म कहाँसम्म पुगेको छ अध्यक्षज्यू?
त्यो बाटो आजको दिनसम्म सानो आँखा भन्ने ठाउँमा बाटो पुगेको छ र अब सानो आँखाबाट विष्टज्यूमा बाटो पुग्नका निम्ति हामीले मेसिन मात्रै प्रयोग गरेको खण्डमा 2 दिनमा बाटो पुग्छ, जम्मा 2 दिनमा बाटो पुग्छ।
अहिले त्यो बाटो बनाउने कार्य निरन्तर छ कि के छ? अहिले बन्द छ के छ?
अहिले त्यो सानो आँखासम्म बाटो पुगेको छ, अहिले प्राविधिक कारणले रोकिएको छ। अब निकट अब जति सक्दो चाँडो हामीले विष्टज्यूको तालसम्म बाटो पुर्याउँदैछौँ। भनेपछि अब त्यो सानो आँखाबाट विष्टज्यूमा हिँडेर पनि 1.5 घन्टामा त्यो तालको नजिक पुग्न सकिन्छ भने, तर हाम्रो लक्ष्य के छ भने तालको आसपासमै हामीले बाटो पुर्याउने र जसले गर्दा आन्तरिक पर्यटनको फ्लो म्याक्सिमम रूपमा बढोस् भन्ने खालको एउटा लक्ष्य राखेर आन्तरिक पर्यटनको प्रवर्धन गर्ने, म्याक्सिमम वेबाट प्रवर्धन गर्ने लक्ष्य राखेर अगाडि बढ्दैछौँ।
भनेपछि चैत अन्तिमसम्म पुग्छ भन्नुभयो। अब यो आउने जुन मालिका चतुर्दशी चौदशी भन्छ नि हाम्रो यो जुम्लातिर, त्यो बेलामा चाहिँ सवारी साधनबाट चाहिँ ठाकुरज्यूसम्म पुग्न सकिन्छ भनेर हामीले त्यो आशा गरौँ।
हजुर, एकदम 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 हामी अत्यन्तै ठुलो प्रयास गरिराखेका छौँ। र म त यो मिडिया तपाईँको सञ्चार माध्यमबाट म जुम्ला जिल्लाका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने विष्टज्यूको नजिक म आफैले सवारी साधन लिएर पहिलोचोटि जुम्ला जिल्लाका आन्तरिक पर्यटकहरूलाई विष्टज्यूमा बाटो खुल्यो, अब यो ताल हेर्नका लागि, रमाइला फाँटहरू हेर्नका लागि आउनुहोस् भनेर मैले आह्वान गर्ने समय अब जतिसक्दो नजिक आउँदैछ र त्यो दिनको प्रतीक्षामा छौँ र हामी त्यो लेभलको गृह कार्य गरेर अगाडि बढ्ने तयारीमा छौँ भन्ने कुरा म यहाँ हजुरको सञ्चार माध्यमबाट भन्न चाहन्छु।
त्यो बाटो ठ्याक्कै ठाकुरज्यू विष्टज्यूसम्म मात्र पुग्छ कि अब त्यो जाजरकोट सिमाना पनि हो, त्यहाँबाट कतै उतै?
अब त्यो होइन, अब त्यो बाटो विष्टज्यूको तालसम्म पुग्छ, त्यो बाटो ठाकुरज्यूसम्म पनि जाँदैन र त्यो बाटो जारकोटसँग जोड्ने कुरा भोलि जारकोटका राजनीतिक कर्मीहरू, जिल्लाका राजनीतिक कर्मीहरूले त्यसको उपाध्यायता, त्यसको औचित्यता, त्यसको प्रभावकारिता देखेको खण्डमा त्यो जारकोटको जिल्लासँग पनि सडक सञ्जाल जोडिन सक्छ। तर अहिले हाम्रो उद्देश्य भनेको तालसम्म, विष्टज्यूको तालसम्म पुर्याउने हो र जसका माध्यमबाट जुम्लामा हजारौँ हजार पर्यटकहरूको आगमन त्यो ठाउँमा गराउने एउटा उद्देश्य छ।
पक्कै पनि अध्यक्षज्यू, हामीले चाहिँ केही भौतिक पूर्वाधारको कुरा गऱ्यौँ र शिक्षाको पनि कुरा गर्नुभयो। अब हामी सञ्चारको कुरा गर्छौँ। हामी केही समय अगाडि हामी चोत्र गाउँमा पुगेका थियौँ, मणिसाको चोत्र। त्यहाँ चाहिँ टेलिफोनको कि त बाहिर आउनुपर्ने, बाहिर आए पनि त्यति नलाग्ने कुरा थियो र चोत्र गाउँको केही आसपास क्षेत्रमा त्यो एउटा ओकेटोकी जस्तो केही 4-5वटा घरहरूलाई त्यो वितरण जस्तो त्यो थियो। अहिले त्यहाँको अवस्था के छ अध्यक्षज्यू?
होइन, यसमा म एकदम क्षमा प्राप्ति छु। चोत्रामा अहिले पनि टावरले त्यति राम्रो काम गरेको छैन। चोत्रावासीहरू घरभित्र बस्दाखेरि सजिलै फोन सम्पर्क गर्न नसकिने अवस्था छ र यसका विषयमा मैले मान्य ज्ञानबहादुर साईज्यूसँग पनि एक दुई चरणमा मैले कुरा पनि गरेँ र त्यसपछि आएर दूरसञ्चारकै अनुराधा कोइराला भन्ने त्यहाँको माथिल्लो लेभलमै काम गर्ने दूरसञ्चारकै अधिकृतज्यूसँग पनि मेरो एक चरणको कुराकानी भयो। लगायतका अब हाम्रो कर्णाली प्रदेशको दूरसञ्चारको प्रमुखसँग पनि कुराकानी भयो र तर त्यति हुँदाहुँदै पनि अब यो कुराले पूर्णता पाउन सकेको छैन र यो एउटा सञ्चार क्षेत्रमा देखिएको एउटा समस्याको रूपमा गुठीचौर गाउँपालिकाका केही विकट बस्तीहरूमा यो समस्या देखिएको छ र यसलाई हामी अब कसरी अगाडि लैजाने भन्ने विषयमा विचार विमर्श गर्छौँ।
अनि अब मैले होमस्टेको कुरालाई पनि जोडेँ।
हजुर
अब हामी त्यहाँ जाँदाखेरि एकचोटि चाहिँ त्यो चोत्र गाउँलाई चाहिँ होमस्टेको रूपमा पनि केही घरहरूलाई त्यो थियो।
हजुर,
अहिले त्यो चाहिँ के छ भन्नाले के विस्तार भएको छ कि?
होइन, अब होमस्टे उनीहरू आफ्नो ढङ्गले एउटा होमस्टेको वातावरण बनाएर अगाडि बढिराखेको अवस्था देखिन्छ। तपाईँले चोत्रा गाउँको कुरा अगाडि बढाउँदै गर्दा चोत्रा गाउँको विशेषता नै त्यस्तो देखिन्छ। त्यहाँको समग्र गाउँको अवस्थादेखि लिएर उनीहरूको घरको परिवेशदेखि लिएर घरभित्रको वातावरणदेखि लिएर त्यसले गर्दाखेरि एउटा व्यावसायिक हिसाबले होमस्टेका कार्यक्रमहरू अगाडि नबढे पनि तर अनौपचारिक रूपमा होमस्टेका कार्यक्रमहरू अगाडि बढिराखेका छन् र कतिपय जुम्ला बजारबाट जाने, देशका अरू अरू ठाउँबाट जाने मान्छेहरूले कम्तीमा पनि त्यहाँ एउटा न्यानो एउटा आतिथ्यता प्राप्त गरेर उहाँहरूले त्यो लेभलको चाहिँ सुविधा प्राप्त गरिरहनु भएको छ। र पछिल्लो चरणमा जो एउटा आकाशे ताल जो चाहिँ विकसित भएको छ र त्यो आकाशे तालमा पनि मान्छेहरूको फ्लो बढिराखेको छ र त्यो आकाशे तालमा मान्छेहरूको फ्लो बढ्दै गर्दाखेरि एउटा चोत्रा गाउँ एउटा अर्को चाहिँ आकर्षणको केन्द्रबिन्दु बनेको छ र मान्छेहरू त्यहाँको होमस्टेबाट वातावरण के एउटा सेवा सुविधा प्राप्त गरेर त्यो ढङ्गको चाहिँ आकाशे ताल भ्रमण गर्नेदेखि लिएर चोत्राका अरू रमाइला ठाउँहरूमा भ्रमण गर्ने, गुठीचौरका अरू ठाउँहरूमा पनि जाने काम चलिरहेको छ।
म आउँदै थिएँ त्यहाँ। यो आकाशे ताल पुग्न कहाँसम्म मोटर गाडी पुग्छ र त्यहाँबाट कति हिँड्नुपर्छ होला अध्यक्ष?
यसका बारेमा त्यति मलाई थाहा छैन। यहाँलाई कुरा गरे अनुसार चोत्रा गाउँसम्म त गाडी नै जान्छ, चोत्रा गाउँभन्दा अझ माथिसम्म गाडी जान्छ र गइसकेपछि त्यो सम्भवतः रमना भन्ने अझ माथिसम्म पनि जान्छ भन्ने कुरा सुनेको छौँ, जहाँ चाहिँ चौरी गोठहरू छन् त्यहाँसम्म चाहिँ मोटर बाइकहरू जाने, सवारी साधनहरू जाने अवस्था छ भने त्यहाँबाट झन्डै 2-3 घन्टा पैदल यात्रा गरिसकेपछि त्यो आकाशे तालमा पुग्न सकिन्छ भन्ने खालको कुरा छ।
अब आकाशे तालको कुरा गरिरहँदाखेरि त्यहाँ जाने यात्रुहरूलाई अब खाना बस्नको लागि के छ, केही भन्नाले त्यो होटल जस्तो केही कहाँ आउनु पर्ने हो कि तल अथवा चाहिँ त्यहीँ केही?
होटल जस्तो होइन, त्यहीँ मैले भने जहाँ चौरी गोठहरू छन् ती चौरी गोठहरूमै उनीहरूले चाहिँ सामान्यतया सेवा सुविधा प्राप्त गरेर अथवा खाना बस्नका निम्ति उहाँहरूले चाहिँ केही सुविधा प्राप्त गर्नुहुन्छ र त्यसबाट चाहिँ उहाँहरू चाहिँ 2-3 घन्टाको यात्रा गरेर आकाशे ताल पुग्नुहुन्छ। भनेपछि अब चोत्रामा आएर बस्दाखेरि पनि उहाँहरूलाई समस्या भएन। त्यसपछि चोत्राबाट त्यो आकाशे तालको तल जो फेदमा चौरी गोठहरू छन् त्यो चौरी गोठमा पनि बस्न सकिने वातावरण छ।
अनि गुठीचौरको कुरा गरौँ, जो गौचरण क्षेत्र पनि हो र भेडा अनुसन्धान केन्द्र पनि छ त्यहाँ। र यो बर्खामा जस हरेक वर्षको चाहिँ यो जुन बर्खा सिजनमा त्यहाँ हरियाली पनि हुन्छ, अत्याधिक पर्यटकहरूको भिड लाग्छ कि त्यहाँ चाहिँ के छ होटलहरूको व्यवस्था, जुन बस्ने खाने यात्रुहरूको लागि त्यो के छ?
हजुर, होइन, अब गुठीचौरमा त यहाँहरूलाई मैले भन्नै पर्छ, अब होटलहरू छन्। अब सानो गुठीचौरमा पनि होटल छ, अर्ग्यानिक होटल, अब उहाँहरूले राम्रो ढङ्गले सेवा दिइरहनु भएको छ। र ठुलो गुठीचौरमा पनि कृषि अनुसन्धान जो हाम्रो भेडा बाख्रा कृषि अनुसन्धान जो अफिस छ त्यो अफिसबाट सञ्चालित भएको र उहाँहरूको प्रिमिसिसभित्र एउटा अर्को चमेना गृह पनि छ, त्यो चमेना गृहमा पनि बसेर उहाँहरूले चाहिँ सेवा लिइरहनु भएको छ भने पारिपट्टिको जो कोल्त्या गाउँ छ गुठीचौरको त्यो गाउँमा पनि त्यहाँ गएका पर्यटकहरू बसेर उहाँहरूले मिनिमम खालको सेवा सुविधा प्राप्त गरिरहनु भएको छ। भनेपछि सायद बस्न र खानाका लागि त्यति धेरै गाह्रो चाहिँ छैन, तर यहाँले भने जस्तो त्यस्तो स्तरीय होटेल, त्यस्तो खालको लजहरूको विकास हुन सकेको अवस्था छैन।
सामान्य भए पनि छ।
छ।
र अब हामी चाहिँ गाउँपालिकाको सुशासन अभियानमा आउँछौँ। जुन गुठीचौर गाउँपालिकाले सुशासन अभियान चलाएको छ, यसको बारेमा पनि के भनिदिनु?
अब यो मैले भने हजुरलाई नेपालको इतिहासमा 2042 साल भदौ 23 र 24 गते एउटा ठुलो ऐतिहासिक आन्दोलन भयो, जसमा 75जना जेनजीका भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो र हजारौँको सङ्ख्यामा जेनजीका भाइ बहिनीहरू हस्पिटलमा उपचार अवस्थामा छन्, अहिले पनि उपचार गरिरहेको अवस्था छ भने। तर त्यो घटना नेपालको इतिहासमा सहरी क्षेत्रमा घटेको सबैभन्दा ठुलो एउटा घटना हो, एउटा राजनीतिक क्रान्ति हो, एउटा राजनीतिक विद्रोह हो अथवा राजनीतिक एउटा भनौँ नै आन्दोलन हो, जहाँ मैले यहाँलाई भन्नै पर्छ कोत पर्वभन्दा पनि ठुलो घटना हो, मर्नेको सङ्ख्याको दृष्टिकोणले भण्डारखाल पर्वभन्दा पनि ठुलोको कुरा हो र राजदरबार अरू लगायतका जति पनि सहरी क्षेत्रमा घटे राजनीतिक घटनाक्रमहरू त्योभन्दा सबैभन्दा ठुलो राजनीतिक घटना भदौ 23 र 24 गते घट्यो र घटिसकेपछि नेपालको राजनीतिमा एउटा प्याराडाइम सिफ्ट भयो। र प्याराडाइम सिफ्ट भनेको के हो त भन्दाखेरि अब नेतृत्व गर्ने सन्दर्भमा पनि सोच्नुपर्ने परिस्थिति भयो। राजनीतिक दलहरू दुईटा परिस्थितिमा निर्माण भए, कि त पुनर्गठनको बाटोमा जानुपर्ने अथवा विद्रोह गरेर अगाडि बढ्नुपर्ने, दुईटा विकल्प राजनीतिक पार्टीहरूमा देखा परे। र त्यसपछि आएर शासकीय परिपाटीमा पनि अब फेरबदल गरेर जानुपर्ने, अब सरकार फेरबदल गर्नुपर्ने परिस्थिति भनेपछि राज्यका सबै सार्वजनिक निकायहरू अब एक ढङ्गले परम्परागत ढङ्गबाट होइन नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने एउटा प्याराडाइम सिफ्ट भयो। र भइसकेपछि र हामी पनि गुठीचौर गाउँपालिका पनि नेपालका 753 स्थानीय तहमध्ये एउटा महत्त्वपूर्ण स्थानीय निकाय हो, जो एउटा सार्वजनिक संस्था पनि हो, सार्वजनिक निकाय पनि हो। र यो निकायबाट, यो सरकारबाट अब सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ र त्यसको मूल कसीको रूपमा रहेको अब सुशासनलाई अगाडि बढाउनुपर्छ र सुशासनलाई मूल मन्त्र बनाएर एउटा आधारभूत पक्ष बनाएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा भएका छन्। जुन कार्यक्रम अन्तर्गत मैले यहाँहरूलाई भन्नै पर्छ, हामीले सुशासन अन्तर्गत अब सेवा प्रवाहलाई एकदमै प्रभावकारी ढङ्गले अगाडि लैजाने, अब कर्मचारी संयन्त्रलाई चुस्त दुस्त र प्रभावकारी बनाउने र मितव्ययी ढङ्गले जनमैत्री ढङ्गले कर्मचारी तन्त्रलाई चाहिँ परिचालन गरेर नागरिकहरूको सेवाका निम्ति कटिबद्ध गराउने र त्यसपछि आएर सरकारी स्रोत साधनहरूको दुरुपयोगबाट रोक्ने र त्यति मात्र होइन, र विभिन्न किसिमका विकास निर्माणका क्रिया गतिविधिहरूलाई पनि अझ वैज्ञानिक ढङ्गले, अझ वस्तुगत ढङ्गले अगाडि लैजाने कुरादेखि लिएर त्यसपछि आएर फजुल खर्च, जो राज्यको फजुल खर्च छ त्यो फजुल खर्चलाई नियन्त्रण गर्नेदेखि लिएर गाउँपालिकाका जनप्रतिनिधिहरू, म आफै गाउँपालिका अध्यक्ष समेत सामान्य जीवनमा फर्किनेदेखि लिएर थुप्रै महत्त्वपूर्ण कार्यक्रमहरू घोषणा भएका छन्, जसलाई हामीले सुशासनभित्रको धेरै आयामहरूभित्र यी कुराहरूलाई राखेका छौँ।
आदरणीय दर्शक श्रोता, अहिले हामी गुठिचौर गाउँपालिकाको प्राङ्गणमा छौँ। हामीसँग गुठिचौर गाउँपालिकाका अध्यक्ष दान बहादुर बुढा हुनुहुन्छ। हामीले गुठिचौर गाउँपालिकामा भए गरेका गतिविधिहरू, क्रियाकलापहरू र आउने दिनहरूमा चाहिँ के कस्ता कामहरू हुँदैछन् भन्ने हामीले चाहिँ कुराकानी गर्दैछौँ। र अब भएको कुराहरू गर्नुभयो, आउने दिनहरूमा चाहिँ गुठिचौर गाउँपालिकामा योजना कार्यहरू के छ, आउने दिनहरूमा चाहिँ गरिने जुन विकास निर्माणका होस् अथवा अन्य कुराहरू के छ?
होइन, अब गुठीचौर गाउँपालिकामा मैले भनिहालेँ, आउने दिनहरूमा अब हामीले गर्ने काम भनेको यो सुशासनको जो अभियान छ, हामीले जुन खालको एउटा महाअभियानको रूपमा अगाडि सारेका छौँ, यसलाई दृढतापूर्वक र कार्यान्वयनको बाटोमा जान्छौँ र यो गाउँपालिकालाई एउटा पारदर्शी, स्वच्छ र निष्कलङ्क एउटा स्थानीय तहको रूपमा हामी विकसित गर्ने बाटोमा जान्छौँ भने त्यति मात्र होइन र स्थानीय सरकारबाट प्रवाह गरिने सेवाहरू जो डेलिभरी छ, अब डेलिभरीमा हाम्रो केन्द्रित भएर अगाडि बढ्छौँ। एउटा कुरा त्यो। दोस्रो कुरा, सुशासनको आयामभित्र देखिएको एउटा महत्त्वपूर्ण कुरा जो पछिल्लो चरणमा हुन त मूलत सबै स्थानीय तहमा यो एउटा ठुलो समस्याको रूपमा देखा परेको छ, जो बेरोजो जो छ, यो बेरोजोलाई पूर्ण रूपमा न्यूनीकरण गर्ने र सम्भावित बेरोजो हुने जुन शीर्षकहरू छन् तिनीहरूलाई कटौती गर्नेदेखि लिएर तिनीहरूलाई सुधार गरेर लैजाने कामहरू अगाडि बढ्छ भने र त्यति मात्र होइन, अर्कोचोटि गुठीचौर गाउँपालिकामा व्यापक रूपमा हाम्रो प्याराग्लाइडिङ जो अभियान जो छ, प्याराग्लाइडिङको महोत्सवलाई व्यापक रूपमा अगाडि बढाएर जान्छौँ। र त्यति मात्र होइन, अब विष्टज्यूसम्मको सडक सञ्जाललाई एउटा कार्यान्वयनमा ल्याएर जान्छौँ भने हाम्रो जो दानसाउदेखि गुठीचौर गाउँपालिकासम्मको जो सडक सञ्जाल छ, यो सडक सञ्जाललाई पनि अझ पूर्ण रूपमा एउटा चाहिँ व्यवस्थित खालको ढङ्गले विकास गरेर अगाडि बढ्छौँ भने त्यो सँगसँगै हामीले यो गुठीचौर गाउँपालिकाभित्र रहेका नागरिकहरूका सामान्य जो विकास निकासका जुन समस्याहरू छन् ती समस्याहरूलाई पनि एक ढङ्गले सम्बोधन गरेर यो गाउँपालिकालाई अब यो एक ढङ्गले विकास गरेर अगाडि बढ्छौँ। र अर्को एउटा महत्त्वपूर्ण अब काम के गर्छौँ भने अब 84को निर्वाचन आउँदै गर्दाखेरि 84को निर्वाचनमा आउनुभन्दा अगाडि एउटा मान्यता स्थापित गरेर हामी गुठीचौर गाउँपालिकाबाट बाहिरिन्छौँ। त्यो मान्यता भनेको के हो भने अब 84को निर्वाचनमा कुनै पनि मतदाताले चुनावमा भोट दिनका निम्ति अब मासु भातमा बिक्री हुनुपर्ने अवस्था छैन भन्ने खालको त्यो एउटा मान्यता स्थापित गर्छौँ भने कुनै पनि हुने सम्भावित उम्मेद्वार, चाहे वडा सदस्य, चाहे वडा अध्यक्ष होस्, चाहे गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुन्, उहाँहरूले लाखौँ लाख रुपियाँ धनराशि खर्च गरेर निर्वाचनमा लड्नुपर्ने जुन खालको अहिलेसम्मको जो ट्रेन्ड छ त्यो ट्रेन्ड हटाउने खालको मान्यताको हामी त्यति बेला विकास गराउन चाहन्छौँ भने निर्वाचित भएको जनप्रतिनिधिहरूले एउटा स्थानीय तहमा बसेर एउटा विधि प्रक्रिया, एउटा कानुन, एउटा मापदण्डमा टेकेर राज्यका सेवा प्रवाह गर्ने र डेलिभरी गर्ने र कुनै व्यक्ति निर्वाचित भएकै भरमा र त्यसका नजिकका आसेपासेहरू, नजिकका कार्यकर्ताहरू, नजिकका नातेदारहरू अब उसको सेरोफेरोमा घुमिरहेका व्यक्तिहरूले गैर कानुनी ढङ्गले लाभ लिन नपर्ने खालको एउटा मान्यताको विकास गरेर 84 भन्दा अगाडि बिदाई हुन्छ हामी।
निष्पक्ष चुनाव हुन्छ, निष्पक्ष भोट हाल्न।
निष्पक्ष चुनाव हुन्छ र त्यसका लागि यो 2 वर्षको हामी एकदमै ठुलो ढङ्गले होमवर्क गर्छौँ र गृह कार्य गर्छौँ र राज्यमा बसेका हामी मान्छेहरूले अब खालि हाम्रो सहजीकरणको हाम्रो भूमिका हुन्छ र राज्यमा बसेका मान्छेहरूले हाम्रो जनताको हितका निम्ति, नागरिकका हितका निम्ति र समाजको हितका निम्ति हाम्रो निर्णायक अधिकार, निर्णायक खालको शक्ति भए पनि तर हामीसँग राज्यको स्रोत साधन दुरुपयोग गर्ने ताकत हुँदैन है। हामी एउटा जनतालाई सहजीकरण गरेर जनताको अभिभावकत्व मात्रै निर्वाह गर्न सक्ने हामीसँग ताकत हुन्छ। त्योभन्दा अरू गैरकानुनी लाभ दिने, त्यसपछि गैरकानुनी ढङ्गले काम गर्नेदेखि लिएर कुशासनको बाटोमा यो संस्था अगाडि बढ्ने कुनै पनि सम्भावना हुँदैन भन्ने खालको सन्देश प्रवाह गर्छ।
अब हामी करिब करिब यो कुराकानीको अन्तिम अन्तिममा छौँ। अब मैले सोध्न छुटाएको र तपाईँले यो कुरा सोधिए जस्तो हुन्थ्यो, यो कुरा भन्नै पाए हुन्थ्यो जस्तो केही छ?
अब केही पनि छैन, मैले यहाँलाई भने भोलि हाम्रो गुठीचौर गाउँपालिकाको सार्वजनिक सुनवाई छ र सार्वजनिक सुनवाई एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो र यहाँलाई के कुरा भनौँ भने सुशासन व्यवस्थापन सञ्चालन कार्यविधि, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नेपाल सरकारले जो जारी गरेको छ त्यो ऐनको परिच्छेद 5 मा र दफा 30 को उपदफा 1 मा सार्वजनिक सुनवाईको व्यवस्था छ र त्यो अन्तर्गत अब हामी हाम्रो स्थानीय सरकारलाई सुशासनको बाटोमा लिने एउटा हामीले जमर्को गरिसकेपछि अब सार्वजनिक सुनवाईलाई पनि हामीले एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएका छौँ र जसमा तमाम नागरिकहरूले आफ्नो जनसरोकारका विषयहरूदेखि लिएर स्थानीय सरकारसँग जोडिएका महत्त्वपूर्ण विषयको उजागर गर्नेछन्। र त्यसपछि आएर नेपालको संविधानमा सूचनाको हकलाई एउटा आधारभूत एउटा अधिकारको रूपमा चाहिँ परिभाषित गरेको छ। नेपालको संविधान 2072 ले धारा मैले भने भाग 3 को धारा 27 मा सूचनाको हक पनि उल्लेख गरिएको छ र प्रत्येक नागरिकले सार्वजनिक सरोकारको विषयमा सूचना पाउने र सूचना प्राप्त गर्ने उसको अधिकारको रूपमा पनि परिभाषित गरिएको छ। र सूचना सम्बन्धी ऐन सूचना सम्बन्धी हक सम्बन्धी ऐन 2064 जारी छ र त्यसमध्ये मैले भने परिच्छेद 2 को दफा 4 को उपदफा 1 मा र प्रष्ट रूपमा के भनिएको छ त भन्दाखेरि कुनै पनि नागरिकहरूको सूचनालाई सम्मान गर्नु र त्यो सूचनालाई संरक्षण गर्नु स्थानीय सरकारको र कुनै पनि राज्यको निकायको दायित्वको रूपमा लिएको छ। यी सबै कुराको परिबन्धमा यी सबै कुरालाई चाहिँ दृष्टिगत गरेर हामीले सार्वजनिक सुनवाई गरेका छौँ र त्यो सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको सबैको गरिमामय उपस्थिति र बाक्लो र सघन उपस्थितिले अझ यो सरकारलाई बढी जवाबदेही बनाउनेछ भन्ने कुरामा गहिरो विश्वास गरेको छु।
पक्कै पनि आदरणीय दर्शक श्रोता, हामीले यो इन्टरभ्यू गरिरहँदाखेरि आज 2082 कार्तिक 15 गतेको दिनमा हामीले यो कुराकानी गरिरहेका छौँ हाम्रो गाउँपालिकाका अध्यक्ष दान बहादुर बुढासँग। भोलि 16 गते सार्वजनिक सुनवाई हुँदैछ। हाम्रो रेडियो खुला आकाश र फेसबुक सामाजिक सञ्जालबाट पनि सम्पूर्णलाई सार्वजनिक सुनवाई गुठिचाैर गाउँपालिकाको सार्वजनिक सुनवाईमा चाहिँ आउनको लागि हामी आग्रह गर्दछौँ। अन्तिममा गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
म गाउँपालिकावासीलाई के भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य मत लिएर तपाईँहरू जो सार्वभौम शक्ति सम्पन्न नागरिकहरूको चाहिँ अमूल्य मत लिएर म 79मा निर्वाचित भएँ र निर्वाचित भइसकेपछि मैले यहाँहरूलाई र यहाँहरूको यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति मैले मेरो तर्फबाट अत्यन्तै ठुलो प्रयत्न गरिराखेको छु र म प्रयत्नको बावजुद पनि तपाईँहरूको अपेक्षा अनुसार म जाने कुरामा मेरा केही कमी कमजोरीहरू भएका हुन सक्छन् अथवा हाम्रो टिमको केही कमी कमजोरी भएको हुनसक्छ, गुठिचौर गाउँपालिका सरकारको केही कमी कमजोरी भएको हुनसक्छ। अझै 2 वर्ष बाँकी छ र 2 वर्ष हामी डटेर स्थानीय सरकारको नेतृत्व गरेर अगाडि बढ्छौँ। र फेरि पनि भने सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो चरणमा उठेको कुरा जो सुशासनको कुरा छ र भ्रष्टाचारको नियन्त्रणको कुरा छ र नागरिकहरूलाई डेलिभरी दिने जो कुरा छ र नागरिकहरूलाई स्थानीय शासन अथवा सुशासनको अनुभूति दिलाउने जो कुरा छ, यसप्रति अत्यन्तै दृढ भएर लाग्छौँ र अबको 2 वर्षभित्र यहाँहरूले केही न केही महत्त्वपूर्ण कुराहरू भएको र नागरिक र नागरिकहरूलाई सेवा प्रवाहको क्षेत्रमा उल्लेखनीय काम भएको महसुस गर्न पाउनुहुनेछ। यही कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
पक्कै पनि हामी आउने दिनहरूमा पनि तपाईँसँग कुराकानीलाई निरन्तरता दिने नै छौँ। अब आउने अब जुन जति तपाईँको कार्यकाल रहेको छ हामी त्यसको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेको लागि हामी छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
रेडियो खुला आकाशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुठिचौर गाउँपालिकाका धेरै महत्त्वपूर्ण कुराहरूलाई सञ्चार माध्यमको मार्फतबाट उजागर गरेर आम श्रोतागणसम्म पुर्याउने चेष्टा चाहिँ हाम्रो रेडियो खुला आकाशले गर्ने जमर्को गरेको छ। यसका लागि म मेरो गाउँपालिका परिवारको तर्फबाट र मेरो तर्फबाट रेडियोको सफलताको शुभकामना दिँदै यहाँहरूको सञ्चारकर्मीहरूको पनि सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। नमस्ते।
हस् अध्यक्ष, धन्यवाद।
हस्, नमस्ते।